केपी ओलीको निवास गुण्डुमा गुटबन्दीको ल्याङल्याङ, बादल र ओलीको दोहोरो प्रहारमा विष्णु पौडेल। नेकपा एमाले भित्रको आन्तरिक कलह र शक्ति सङ्घर्ष अहिले बाहिर छाडा रूपमै सडक र मिडियामा पोखिन थालेको छ। मुख्यमन्त्री पदका दावेदारहरू बैठकमा ढलेको तातो खबर सेलाउन नपाउँदै 4 भदौको मध्यरात अध्यक्ष केपी शर्मा ओलीको गुण्डु स्थित निजी निवासमा एमालेका शीर्ष पदाधिकारीको अर्कै अशोभनीय र अपमानजनक ड्रामा मञ्चन भएको छ। एमाले पुनर्गठन र चुनावी समीक्षाको प्रतिवेदन बुझाउने बहानामा डाकिएको बैठकमा उपाध्यक्ष विष्णु पौडेलमाथि अध्यक्ष ओली र अर्का उपाध्यक्ष रामबहादुर थापा बादलले गरेको दुर्व्यवहारले पार्टीभित्रको गुटबन्दी कतिसम्म गहिरिएको छ भन्ने छताछुल्लो पारेको छ। राति 7 बजेदेखि 11 बजीसम्म चलेको उक्त 4 घन्टे तिक्ततापूर्ण भेलामा ओली, बादल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, भानु भक्त ढकाल, प्रदीप ज्ञवाली र विष्णु रिमाल उपस्थित थिए। बैठकको मुख्य मुद्दा एमाले पुनर्गठन सम्बन्धी कार्यदलको प्रतिवेदन थियो। तर छलफल सुरु हुनसाथ अध्यक्ष ओलीले प्रतिवेदनका पाना पल्टाउँदै विष्णु पौडेलमाथि हप्काउने शैलीमा आक्रामक प्रहार सुरु गरे। ओलीले देशी विदेशी शक्तिको इसारामा एमाले सिध्याउन पौडेल लागेको र नेतृत्व विरुद्ध कार्यकर्ता उक्साएको गम्भीर आरोप लगाउँदै के हो पुनर्गठन भनेको भन्दै अपमानजनक प्रश्न सोधेका थिए। अध्यक्ष ओलीले कार्यदलको प्रतिवेदनमा जे पायो त्यही लेखिएको भन्दै सच्याउन महासचिव शङ्कर पोखरेललाई आदेश दिएका थिए। तर महासचिव पोखरेलले कार्यकर्ताबाट आएको तल्लो तहको सुझाव र सत्य तथ्य सच्याउन सक्दिन भन्ने र स्पष्ट अडान राखेपछि ओली झन आक्रोशित बने। त्यसपछि ओलीले पूर्व माओवादी नेता तथा उपाध्यक्ष बादललाई उचाल्दै प्रतिवेदन सच्याउने जिम्मा दिए। ओलीको ग्रिन सिग्नल पाउने बित्तिकै बादलले विष्णु पौडेलमाथि व्यक्तिगत र अराजनीतिक गाली गलोचको वर्षा सुरु गरे, जसलाई ओलीले मुस्कुराउँदै मूकदर्शक बनेर समर्थन गरिरहेका थिए। बैठकमा बादलले विष्णु पौडेलको नामै तोकेर परिस्थिति एकातिर छ, उहाँ नेतृत्वको विरुद्ध च्यासलमा गुटबन्दीको बैठक राख्दै हिँड्नुभएको छ, एमाले कहाँ पुर्याउन खोज्नु भएको हो भन्दै आक्रोश पोखे। संसदमा आफूले बोलेको विषयलाई लिएर पौडेलले फेसबुकमा आलोचनात्मक टिप्पणी लेखेको र च्यासलमा छुट्टै भेला गरेर प्रतिवेदनमा खेलेको भन्दै बादलले पौडेलको नियतमाथि प्रश्न उठाए। एउटा पूर्व माओवादी पृष्ठभूमिको नेताले एमालेको स्थापित र निष्ठावान उपाध्यक्षलाई गुण्डुको बैठकमा मानमर्दन गर्दा अध्यक्ष ओलीले समेत त्यसमा होमा हो मिलाएर पौडेललाई पार्टी सिध्याउने मुख्य पात्रको रूपमा चित्रण गरे। ओली र बादलको दोहोरो घेराबन्दी र हप्काउने शैलीका बीच पनि उपाध्यक्ष विष्णु पौडेलले आफ्नो संयमता गुमाएनन्। उनले विगतका कमजोरी कोट्याएर कसैलाई गाली गर्नुभन्दा एमाले बलियो र जीवन्त बनाउनकै लागि आफूले पार्टी पुनर्गठनको एजेन्डा उठाएको प्रतिवेदनमा सोहीअनुसार कार्यकर्ताको भावना समितिको स्पष्ट जवाब दिए। तर ओली बादलको संस्थापन गुट भने प्रतिवेदनका माध्यमबाट आफ्नो नेतृत्वमाथि प्रश्न उठ्ने डरले पुनर्गठनको एजेन्डालाई नै सुरुमै दबाउन र पौडेललाई साइजमा ल्याउन उद्धत देखिएको छ। एमालेको भित्री संरचना अहिले यतिसम्म थिलथिलो भएको छ कि विचार र सिद्धान्तको बहस छाडेर नेताहरू एकापसमा कुटाउला र मारौला जसरी उत्रिएका छन्। अस्ति भर्खरै मुख्यमन्त्रीको उम्मेद्वार बैठक स्थलमै बेहोस भएर ढलेका घटनाले एमाले गुटबन्दीको तनाव कुन तहमा पुगेको छ भन्ने देखाएको थियो। आज फेरि उपाध्यक्ष पौडेललाई गुण्डु बोलाएर अपमानित गरिनु र धन्न उनी ढलेनन्, अप्रिय घटना भएनन् भन्ने अवस्था आउनुले एमाले केन्द्रीय नेतृत्वमा झाँगेको प्रतिशोध र सङ्कीर्णतालाई नाङ्गो बनाएको छ। पार्टीभित्र बढ्दै गएको त्यो अराजकता र ल्याङल्याङले गर्दा आम कार्यकर्तामा चरम निराशा र आक्रोश पैदा भएको छ। एकातिर चुनावमा बेहोरेको क्षति र जनमत घट्दै गएको चिन्ता छ भने अर्कोतिर शीर्ष नेताहरू भने गुण्डो र च्यासलमा गोप्य कोठामा बसेर एक अर्काको राजनीतिक अस्तित्व समाप्त पार्ने खेलमा व्यस्त छन्। पार्टी पुनर्गठनको आवश्यकता महसुस गरेर आवाज उठाउने नेताहरूलाई विदेशी दलाल वा पार्टी फुटाउन लागेको ट्याग भिराएर मुख थुन्ने ओलीको पुरानै शैलीले एमालेलाई सुदृढ बनाउनुको सट्टा झन झन विघटनतर्फ धकेलिरहेको छ। प्रचार विभाग प्रमुख निरज आचार्य र ओलीका सचिवालय सदस्यहरूले यो घटनालाई सामान्य छलफल भन्दै पन्छाउन खोजे पनि गुन्डुमा भएको यो अपमानजनक काण्डले एमालेभित्र भीषण आन्तरिक विस्फोटको सङ्केत गरेको छ। रामबहादुर थापा बादल जस्ता ढुर्मुले पात्रलाई अघि सारेर विष्णु पौडेल जस्ता स्थापित नेताहरूलाई पेल्ने ओलीको रणनीतिले पार्टीभित्र असन्तोषलाई झन चर्काएको छ। यदि एमालेभित्र कार्यकर्ताको भावनाअनुसार प्रतिवेदन स्वीकार गरेर नेतृत्वले सच्चिने हिम्मत गरेन भने गुन्डुको यो लफडाले एमालेलाई गम्भीर विभाजनको मोडमा पुर्याउने निश्चित छ। दर्शकवृन्द, गुन्डुमा भएको यो बैठकको विषयमा तपाईँलाई के लाग्छ? आफ्नो मन लागेको विचार कमेन्ट गर्नुहोला। विवेक समित चाहन्छु। नमस्कार।